दर्शकवृन्द नमस्कार। बुहारी सिरियलको अन्तिम एपिसोडमा हामीले बबालै देखेका छौँ। दर्शकवृन्द, अन्तत रामले ती शक्तिलाई हराएका छन् र हराउने भएका छन्। दर्शकवृन्द, दुर्गा आमालाई पनि बेपत्ता पारेका रामले उनको त्यो चालको अगाडि उनीहरू अनभिज्ञ भएका छन्। कसरी यसले यस्तो चाल खेलिरहेको छ भनेर उनीहरूले बुझ्नै सकिरहेका छैनन्। दर्शकवृन्द, हो दर्शकवृन्द, रातभरि ती चम्पा, सुर्ती र सिर्जनालाई उनीहरूले मुकुन्डो लगाएर बाँधेर राखेका थिए। दर्शकवृन्द, जहाँ उनीहरूलाई भूतको आभास भएको थियो भने बिहानै उनीहरू जब झस्किँदै एक अर्कालाई हेर्दै हेर्दै निस्केका थिए। दर्शकवृन्द, उनीहरू त्यहाँबाट जनतन फुस्किएर उनीहरू शक्ति भएको ठाउँमा त्यो खबर लगेर जाँदै गर्दा शक्तिले उल्टै धम्काएका थिए। रामको निगरानी गर्न पठाएको तिमीहरूलाई रामको निगरानी गर्नुको साटो किन यसरी तिमीहरू आएका छौ? जाओ, जसरी भए पनि निगरानी गरौ, राम के गर्दैछ भनेर भनेका थिए। र उल्टै भनेका थिए, मलाई यस्ता भूत सुतदेखि डर लाग्दैन, तिमीहरूले यस्ता कुरा गर्दै आएका छौ भनेर धम्काएर पठाएका ती शक्तिले दर्शकवृन्द उनीहरू त्यहाँबाट रिसिँदै गएका थिए। हो दर्शकवृन्द, जब उनीहरू घरमा पुग्दै थिए त्यहाँ ती रामले ती गाउँलेहरूलाई अन्न दिँदै थिए, खाना पानी दिँदै थिए। दर्शकवृन्द, जब सुर्ती र सिर्जना निस्किँदै थिए उनले त्यो बदलेर उनले दान दिँदैछु आत्मशान्तिको लागि भनेर जसरी भनेका थिए। दर्शकवृन्द, त्यहाँ ती उनीहरू पनि डराएका थिए र उनीहरूले चाहेका थिए आत्मशान्ति होस् र हामीलाई भूतले नतर्स्याओस् भनेर। हो दर्शकवृन्द, त्यत्तिकै क्रममा उनीहरूले भने अब आत्मशान्ति भएर हामीलाई तर्साउँदैनन् भने हामीले पनि दान दिन्छौँ भनेर भित्र गएर दुई बोरा चामल निकालेर ती गाउँलेहरूलाई दिएका थिए र उल्टै उनीहरूको खुट्टा ढोग्दै त्यहाँबाट फर्किएका थिए भने दर्शकवृन्द, उता शक्तिको भने मुटु हल्लिएको छ। शक्तिका छोरा विक्कीले भनेका छन्, मुना र दुर्गा आमालाई खोज्न हिँड्नुपर्छ बुवा भन्दा उनी त्यहाँ लट्ठै परेका थिए ती चम्पाको मायामा। चम्पाले भन्दै थिइन्, कस्तो अहिले किन जाने, खोज्नको लागि जानु पर्दैन, मुसा हराएको हो र भनेर ती शक्तिले भन्दै थिए भने उता विक्की भने रिसाउँदै खोज्न जानुपर्छ भनेका थिए र उनले भन्दै थिए कि अब रामलाई मार्नुपर्छ, मारिदेऊ, त्यसपछि कहानी खतम हुन्छ भन्दै गर्दा त्यहाँ शक्तिले भनेका थिए, दर्शकवृन्द, मार्ने होइन त्यसलाई, किन जिस्काउनु जाने, अहिले चुप लागेर बसेको छ, जब गाउँलेहरू मरेपछि उनलाई चुप लागेर बसेको छ भन्दै त्यहाँ नजाने निर्णय गरेका थिए। दर्शकवृन्द, र विक्की रिसाउँदै उनी रामलाई मार्छु भन्दै रामको घर पुगेपछि जब थर्काउँदै बोलाएका थिए, यो रामै बाहिर निस्के भन्दा राम निस्किन्छन् र जोरी खोज्न किन आएको भन्दा तँलाई चुरा सारी पोतेमै सुहाउँछ, तैँले त्यही लगाएर आइजा भन्दा उनले हेपिसकेपछि भित्र गएर हो दर्शकवृन्द, जब उनी निस्कन्छन् उनी हातमा खुँडा लिएर निस्केका थिए। दर्शकवृन्द, त्यो खुँडाले हान्नै खोज्दाखेरि उनीहरू भागेका थिए र उनले भनेका थिए, मलाई जसरी तैँले हेप्न आएको छस्, अब आगामी दिनमा फेरि यहीँ आँगनमा आइस् भने तेरो टाउको काटेर तेरो बाउ शक्तिलाई बुझाउँछु। राम हारेको होइन, राम यति बेला विश्राम लिएको छ, राम मौन बसेको छ, मौनताको फाइदा उठाउन नखोज भन्दै उनले त्यहाँबाट लखेटेका छन्। दर्शकवृन्द, हो दर्शकवृन्द, उनी घर जान्छन्। खानपिन गरेपछि रात पर्दै जाँदा दर्शकवृन्द भूतसँग डराउन्न भनेका ती शक्ति र विक्की भने यति बेलाको समयमा जब रात पर्दै गर्दा ती गाउँलेहरू उनीहरूलाई हेर्न पुग्छन्। दर्शकवृन्द, कोही माथिबाट झर्छन्, कोही तलबाट झर्छन्। उनीहरू त्यहाँ गएर दर्शकवृन्द उनीहरूलाई हो अत्यन्तै घेरेका छन् र साँच्ची नै त्यहाँ विक्की र शक्तिको सातो गएको छ भने दर्शकवृन्द शक्ति त्यहीँ बेहोस भएका छन्। विक्कीलाई लात हान्दै बेहोस बनाइसकेपछि ती गाउँलेहरू जसरी गएका थिए मसानको मुकुन्डो लगाएर, भूतको मुकुन्डो लगाएर गएका थिए। दर्शकवृन्द, उनीहरू त्यहाँबाट ती विक्कीलाई लिएर फर्किएर घरमा जुन उनीहरू बस्दै आएका थिए जङ्गलमा, त्यहाँ आएर दर्शकवृन्द जब विक्कीलाई नाङ्गेझार बनाएर उनले आगो लगाउने तयारी गर्दै गर्छन्। दर्शकवृन्द, विक्कीलाई ठुलो माटोमा या पोखरीमा राखेर तेलमा आगो लगाउँदै गरेका छन्। दर्शकवृन्द, साँच्ची नै के विक्की मरेका होलान् या शक्ति बचाउन आउलान् त? दर्शकवृन्द, यो भने हामीले कुर्नु पर्ने हुन्छ आउँदो एपिसोडलाई, नयाँ एपिसोडलाई। दर्शकवृन्द, बुहारी सिरियल यति बेला अत्यन्तै भूतको कथा जस्तै बनेको छ। रामले आफू र गाउँलेहरूलाई बचाउनको लागि र शक्तिलाई हराउनको लागि भूतको रोलमा गाउँलेहरूलाई बचाएर राखेका छन् भने।
ती सिर्जना र सुर्तीको सातो गएको छ। अब सिर्जना र सुर्तीले के गर्लान् त दर्शकवृन्द, त्यसको लागि पनि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। अब शक्तिलाई र कमजोर बनाएका छन्, विक्कीलाई लुटेर लगेका छन् हो दर्शकवृन्द। उता मुनालाई पनि कब्जामा लिएका छन्। अब बिस्तारै बिस्तारै के गरेर सबैको अब मृत्यु हुने निश्चित देखिएको छ शक्तिको भने। अब त्यस पछाडि मुना, कमला र राम एउटा स्वस्थ पारिवारिक कथा वस्तुमा बुहारी सिरियल निर्माण हुनेछ पनि भनेर भन्न चाहे आजको बसाइमा। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्दै हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। राम, कमला र मुनाको फ्यान हुनुहुन्छ भने एउटा कमेन्टमा राम र कमला लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।